यस्तो लौडा जस्तो कम्पनीमा आयो भने चाहिँ काम हुँदैन कि साथीहरू यार। विदेशमा आएपछि यस्तो लौडा जस्तो कम्पनी पऱ्यो भने चाहिँ काम छैन है। रिसाइकल कम्पनी यस्तो फोहोर हुन्छ नि आम्मामा। हाम्रो कम्पनीमा चाहिँ लगभग कतिजना छ भनेदेखि धेरै छैन, सानो कम्पनी हो। 3 नम्बरमा चाहिँ हाम्रो अहिले लगभग 20, 25, 25-30 जना होला होइन हाम्रो 3 नम्बरमा। यति धेरै फोहोर छ नि, फोहोरको काम गर्दा गर्दै आम्मामामा न राम्रोसँग ओटी चल्नु होइन, ओटी कहिले कहिले चल्छ। सुपरभाइजर पनि नेपाली के फेरि यस्तो पेलान हान्छ नि नेपालीले, नेपालीलाई गाँड हान्छ कि फेरि यहाँ चाहिँ यस्तो छ होइन। लास्टै गाह्रो छ कि लास्टै गाह्रो छ। त्यही भएर यो विदेश आउनु भनेको चाहिँ अलिकति सोच विचार गरेर आउनु होला। लास्टै फोहोर के, कहाँ कहाँबाट फोहोर उठाएर ल्याउँछ मायासालाहरूले होइन। त्यो फोहोरहरू सबै उठाएर चाहिँ केलाएर सबै उनीहरूलाई दिनुपर्ने के। प्लास्टिक एकतिर, बोतल एकतिर होइन, लुगाहरू आउँछ लुगा एकतिर, हरेक छुट्याएर दिनुपर्ने मायासालाहरूलाई। फेरि खतरा पेलान हानिदिन्छ, फेरि एकछिन टोइलेट जान दिँदैन, यस्तो छ होइन। नेपाली भएर नेपालीले नै गाँड हान्छ क्या यहाँ चाहिँ। यो नेपाली, यो हाम्रो मान्छे भन्ने चाहिँ हुँदै हुँदैन कि। तिनीहरू चाहिँ चाइनाको त्यो मुनितिरको त्यो एउटा गेडा नै खाइसकेको जस्तो हुन्छ क्या, गेडा नै भएर हिँड्छ कि यिनीहरू चाहिँ वास्तवमा। त्यही भएर हामीलाई यस्तो पेल्छ नि, तिनीहरू भाषा जाने हुन्छ होइन, भाषा जानेपछि तिनीहरूको कुरा छुट्टै हुन्छ क्या। हाम्रो त भाषा नै त्यति धेरै आउँदैन, नेपाली नेपाली कम्पनी भएपछि भाषा त्यति आउँदैन नि त, अलिअलि आउँछ। त्यही अफिस सफिसमा त्यस्तो कुरा सुरा हामी केही पनि लाउँदैन होइन। यो गरे यता गर, त्यो गर भ्या छैन, अर्को गर, त्यो गरेर भ्या छैन, यता अर्कोले बोलाएको छ, लिडर त्यस्तै छ, सुपरभाइजर त्यस्तै छ, माथिको म्यानेजर आएर ल्याङ ल्याङ गर्ने त्यस्तै छ। आमामामामा यो रिसाइकल कम्पनी चाहिँ मलाई लास्ट झ्याउ लाग्यो यार। अब 3 वर्ष पुरो हुन लाग्यो, घरतिर हिँडिदिन्छु होइन। यस्तामा चाहिँ कम्पनी बस्यो भने चाहिँ जिन्दगी यहीँ सकिन्छ, धुलो खाएर मरिन्छ। नाकमा एलर्जी भएर फ्याँक भइसकेको छ होइन, एलर्जीले हाच्छिउ आएको आइछ बिहान बेलुका, नाक यत्रो भइसकेको छ। यो रिसाइकलमा धुलो यति उड्छ नि, मान्छे चिन्दैन त्यो कपासले कि आमामामा पुरै कपासले त्यो कस्तो मास्क लाउँदा नि मास्कले नै भ्याउँदैन कि, मास्कभित्र छिरेर यस्तो धुलो खान्छ नि आमामा, धेरै खतरा हो। यस्ता लौडा जस्तो कम्पनी आयो भने चाहिँ खतम हुन्छ केटा हो होइन। कम्पनी चाहिँ एकदम सफा चाहियो कि, सफा प्याकिङतिर अलिकति राम्रो। यो चाहिँ कम्पनी हो कि त्यो हाम्रो बरु त्यो गाउँघरको त्यो गोठा अलिकति सफा होला होइन, यो त्यति फोहोर हुन्छ कि किराहरू आउँछ अनि आमा मान्छेले त्यो खाएको खानाहरूदेखि लिएर सबै सोरेर लिएर आउँछ। त के खाना लिएर आयो त्यो, त्यो सबै केलाउनु पर्ने कि यताउता केलाउनु पर्ने। आमामा लास्टै फोहोर भने थेट। कति नै चलेको यो एरियाको चलेको कम्पनी जस्तै गर्छ भने केही छैन, फेरि केही छैन। अब एक दिन काम अलिकति मिस्टेक गऱ्यो 15 दिन सुताइदिने, एक हप्ता सुताइदिने, त्यस्तै गर्छ। फेरि सब सन्किएको छ, के गर्नु कम्पनीमा यस्तै यस्तै छ मान्छेहरू होइन। नेपाली भएर नेपालीले गाँड हान्ने भनेको विदेशमै हो केटा, अरू ठाउँ चाहिँ थाहा भएन। हामी चाहिँ मलेसिया हो, मलेसियामा चाहिँ त्यस्तै हो। अब नेपालतिर एकै यस्तो एकान्तमा भेट्यो भने चाहिँ माया टोक्नेलाई चार्ज हान्नुपर्ने खालको छ होइन। यहाँ त अब हातपात लाउनु मिल्दैन, त्यही भएर मात्रै हो। खतम छ कि, धेरै खतम छ। चाइनाको त्यो बानी बेहोरा सर्लाक सुरुक त्यो टिपिसक्यो कि खतमै छ केटा हो। त्यही भएर विदेश आउने भए अलिकति सोचेर आउनु होला। अहिले अलिअलि खुल्यो भन्ने कुरा सुनेको थियो, लागत त लाग्दो रहेछ त 4-5 लाख, फेरि त्यस्तै महँगो छ अलिकति। सबै फ्री भिसा फ्री टिकट जाने हो यहाँबाट चाहिँ। मुला एजेन्टहरूले सबै केटाहरूलाई ठगेर है, गाह्रो छ, यस्तै छ। त्यही भएर बुझेर आउनु होला भन्न चाहन्छु है त। रिसाइकल कम्पनी चाहिँ लगभग नआउनु होला। रिसाइकल भनेको लास्टै खतम कम्पनी हो, फोहोरै फोहोर हुन्छ। त्यही भएर अलिकति अरू कम्पनीमा आउनु होला, चलेको यसो युट्युबतिर सर्च गरेर हेर्नु होला कम्पनीहरू होइन। त्यही है, त्यही भन्न चाहन्छु, अलिक विचार गरेर आउनु होला। Okay, bye.